हजुरलाई मैले यो भिडियो हालिदिन्छु है, मेरो च्यानल छ कि युट्युब च्यानल लफा मिलन भन्ने, त्यसमा हालिदिन्छु है। दसैँको लागि भेट हुन्छ हुँदैन, त्यही भएर दाजु
A few moments later.
खाऊ। टन्नै हुन्छ।
ल
टिका लाउने होला नि त नि।
पहिला म
जिलेबी यो सँगै खाऊ न।
पहिला सुरुमा टिका लगाएर घाटा हुन्छ नि भाइ।
ल
दाइ
ल म त समोसा खानु, म त जेरी खाने। ए पकौडा खान्छ क्या, पकौडा ल्याएको म।
ल
खाऊ कान्छ।
आज हाम्रो पेप्सी पार्टी है।
यता समीर भलक, यता हाम्रो वीरेन्द्र भाइ मेरो रुमको, यता
गुन्जाको बाइकको स्टन्ट देखाउनु पर्ने क्या।
के अरे सञ्जित भलक भाइ। तपाईँको युट्युब के हो रे?
के
छैन? तपाईँ मैले एउटा युट्युब बनाउँछु यहाँ,
तपाईँले बनायो भने दामी हुन्छ नि।
यस्तो दामी अर्निङ हुन्छ अहिले।
भ्लगमा पुरा भ्लगिङ गर्दै है
क्या
दामी हुन्छ नि।
मेरो च्यानल चाहिँ थाहा छ कि छैन भाइलाई युट्युब च्यानल?
पुरा भ्लगिङ गर्ने थाहा त
खै कहिल्यै पनि हुन्न त भयो यार। यसो ए दाइ के हो यार, थ्या यस्ता भिडियो बनाएको भने जे कमेन्ट गर्दैन हुन्छ क्या, यस्ता जाबा भने म त्यति लेखेर हुन्छ क्या।
मोबाइल हेर्ने फुर्सद हुँदैन, 8-9 बजे पुगिन्छ।
रुममा किन ओभर टाइम हुन्छ
तपाईँलाई अहिले एकदम सही छ नि भाइ भिडियो बनाउनलाई। अब तपाईँ डेलिभरीमा हिँड्दा यताबाट एउटा ठाउँबाट अर्को लोकेसनमा जाँदा भिडियो बनाउने साँझ हाल्ने, खतरा अर्निङ हुन्छ नि अहिले।
बाइकमा पुरा कोप्रो एउटा लियो, कोप्रोबाट
रोड चाहिँ थाहा छैन क्या मलाई, रोड चाहिँ थाहा छैन नि त।
हँ एउटा लोकेसनवाला हेर्ने राख्नु, एउटा भिडियो बनाउँदै हिँड्नु क्या, नत्र ऊ किन्नु,
कोप्रो
360 किन्नु पर्छ क्या।
त्यो किने पनि हुन्छ, नत्र ऊ ओस्काको किने नि हुन्छ क्या, पकेट थ्री।
मेमोरी हाल्यो होइन, ट्याक्क खिच्यो हिँड्यो।
अनि बिरामीको पैसा आउँछ कि आउँदैन
के को
युट्युबको?
बिरियानी हालेन अहिले।
बिरामीले भिडियो नहाल्ने क्या।
अध्यक्ष भह हिँड्न हिँडेको।
अन्त चिम्ने भाग ए त्यो एउटा भाइ चिनी। अनि
त्यो समाजको
आयुष
त्यहाँबाट पनि पैसा आउँछ
घले अनि भाइ अनि एकजना के होला चाहिँ मैले देखेको थिएँ उसमा भिलाजुमा।
आज ठकुरी त 4 करोडको गाडी दिएछ होइन?
4 करोड
लुडी कति पैसा होला त्यो?
भाइले पनि घरै हुन्छ क्या, घरै हुन्छ कि भाइ।
पैसाको।
ओ यो युट्युब खोल्नु होइन,
त्यसको त टिकटकबाट पनि त्यत्तिकै आउँछ, युट्युबबाट पनि त्यत्तिकै आउँछ।
तपाईँले काम गर्नु पर्दैन क्या, भिडियो गर्नु एडिट नगर्नु सिधै हालिदिनु।
बिजनेस छ।
अनि कसरी
बिजनेस
एकचोटि तिनीहरूले एउटाले हेर्दाखेरि कति पैसा फाइदा हुन्छ नि होइन।
सब्सक्राइबर बढाउने चाहिँ म भन्छु तपाईँलाई, सब्सक्राइबर कसरी बढाउने म रेडी गरिदिन्छु।
दुबईसम्म त बिजनेस
तपाईँको त्यो उसको एउटा क्राइटेरिया
त्यसको
इन्टरनेसनल हो पुरा।
हुन्छ, त्यो पार गर्न पर्दैन क्या तपाईँले।
कपडा।
अहिले नयाँको रुल्स 4000 घन्टा
अरू अरू बनाउनु भन्दा आफूले नेचुरल भिडियो बनायो भने त्यो खतरा जान्छ क्या।
ठिकै 4000 घन्टा वाच टाइम र अनि 1000 सब्सक्राइबर थियो नि पहिला, त्यो पुरा गर्नुपर्ने थियो नि, त्यो पुरा हुन्छ क्या अटोमेटिक कोलाबोरेसन गर्ने क्या अहिले। फेरि तपाईँको 500 सब्सक्राइबर प्लस केही भिडियो हालेपछि अर्निङ हुने सिस्टम पनि छ क्या एडसेन्सबाट।
कति दिनुपर्छ क्या?
अनि वीरेन्द्र भाइ तपाईँको दसैँ कस्तो छ घरतिरको?
ठिकै छ।
घरतिर कस्तो मनाउँदै हुनुहुन्छ दसैँ?
आज कि भोलिदेखि त सुरु नै छ नि, तयारीमा छ।
च्यानल सबैलाई सब्सक्राइब गर्नु पर्यो क्या।
घिउ ल्याउनु भयो कि नै घरमा?
घिउ आज ल्याएको छैन, भोलि लिएर आउँछ।
फोटो आएन। अनि हाम्रो भाइको दसैँ कपडा सपडा किन्नु भयो नि घरतिर?
हो भने
लेबी
दसैँको माहौल एकदम तातिरहेछ घरतिर।
मजाले।
यतातिर
विशेष
अब यो खायो
यता
यता हाम्रो पनि तातिरहेको छैन।
भने
कामले गर्दा पसिना निस्किएछ, त्यही हो तातेको है।
अब घरमा खानु मन लाग्छ त। अब त यो खायो त भयो।
भाइको त दसैँ मनाउनु हुन्न है?
दसैँ हाम्रो मनाइन्छ, मनाउनु त त्यस्तो नमनाउनु चाहिँ होइन, हल्का त्यस्तो विशेष त छैन, तर तिहार चाहिँ मनाइन्छ क्या हाम्रो।
विवाद दसैँमा केही विवाद छ?
त्यस्तो विवाद त छैन।
राँगो भैँसी कटाइ हुन्छ।
त्यो त मजाले हुन्छ।
2 दिनको बाटो टक्कै हो हामीतिर चाहिँ ठुलो
एकदम खुसीले काटिन्छ त्यो त।
यता चाहिँ भलिबल कोर्ट छ,
गाह्रो हो कि उता।
राँगा भनेको त केटा
यहाँ हामी पनि भलिबल खेल्छौँ। त अहिले नास्ता खान आएको, नास्ता फेरि यता नास्ता यो पेप्सी, समोसा, यता के के
त्यो बच्चा पाएको क्या। सुक्टी सुकाउनु
सुगर हुन्छ नि।
जेरी के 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 छ। भाइ चाहिँ हाम्रो रुमको मेरो भाइ हो।
अनि खान्छ
राम्रो
गेस्ट हो आज।
भाइ चाहिँ आज गेस्ट, किनभने भाइ छुट्टिएर गएको हाम्रो, भाइ छुट्टिएको माना
खान्न
डिभोर्स भयो,
लिएर
भुपु
डिभोर्स डिभोर्स।
गएको, अर्को यताबाट छुट्टिएर गएको। पहिला त भाइ र मेरो एकै ठाउँमा हो कि घर, अनि भाइ छुट्टिएर माना लिएर छुट्टिएर अनि अर्कै ठाउँमा गएको, अहिले आएको। धेरै दिनपछि भेट भयो।
पानी
शरण पुन मगर कसैले चिन्नुहुन्छ भने यहाँ हुनुहुन्छ, बाल पालेर अलिक उहाँले सबै चेन्ज गरेर
जिलेबी
अहिले एकछिनमा दाँत फुलिन्छ क्या, दाँतै दुखाउँछ क्या।
तमु समाज र मगर समाजको धमाका मचाउने भाइ हो के अरे पहिला। आजभोलि खै खासै देख्दिनँ।
ल्याइदियो त
पछि हिजो दुर्गा सभा आउँदा तपाईँ जानु भएन?
पैसा तिर्यो गयो भने
पछि पल्सर आउँदै जानुभएको थिएन?
नाच्न बोलाएको थियो, गएको छैन। पैसै दिएन त कसैलाई नि।
त्यतिखेर पैसा दिएन?
पहिला त पैसा दिएको हो, अहिलेको
यो पल्सर आउँदा दिएन?
त्यतिखेर त पैसा दिएको नि 300,
3.5 3.5।
तपाईँहरूलाई पनि राम्रो भयो त, तपाईँ त्यस्तो चाहिँ मेरो झन् राम्रो हुन्छ।
त्यस्तोमा हिँड्ने हुन्छ कि भाइ, अरूमा पर्दैन।
खाना दिएको थिएन, रिस उठेर म स्पिकर लिएर हिँडेको रुममै।
कसको हेड फेरि यो त फेरि कुनले हो राखेको कार्यक्रम?
कसो कसो नाचिक मिलाएर लिएर आएको थियो यत्रो धेरै खै इन्डियनहरूको।
ए इन्डियाले त, मेरो त सेकेन्डमा इन्डियाले हो नि त मेरो भिडियो हेर्ने धेरै।
ए इन्डियनहरू राखेको हो?
ए फर्स्टमा इन्डियाले हेर्छ, 92% इन्डियाले हेर्छ, अनि त्यसपछि मुनि नेपालले हेर्ने हो, अनि त्यस मुनि मुनि बल्ल कतार। फेरि इन्डियाको थाहा पायो भने त भाइ,
अब अस्ति फोन गरेर बोला खान्थ्यो।
अनि पैसा दिएर खाना नदिएको।
त्यो दिन नाच्ने बेला दिनभरि भोकै हिँड्थ्यो, राति 8-9 बजी ल्याइदिएको थियो, त्यो नै आधा आधा खाएको कति।
त्यसरी त गाह्रो हुन्छ नि यार है।
तपाईँहरू पनि यहाँ कतारमा हुनुहुन्छ, कुनै पनि संस्थामा आबद्ध हुनुहुन्छ भने हाम्रो भाइ एकदम खतरा डान्स गर्ने मान्छे हो, पुरानो, सबैले चिनेको, जल्लो बल्लो भनौँ न, पुरानो। अहिले भाइ फेरि आएर अर्को कम्पनी चेन्ज गरेर, के कम्पनी नाम के हो भन्नु मिल्छ?
जिलेबी काम गर्दै
नभन मलाई सबैजना आउँछ कि
सबै चिज भाइ प्राइभेट बस्नु भएको छ।
सबैले खोज्दै आउँछ नि
नानीहरू चाहिँ यसो नजिकै नहुनु होला भाइ, किनभने भाइले कमाउनु छ, अहिले जमाउनु छ, त्यसैले गर्दा
अगाडि
यसरी भाइलाई दसैँको लागि भेट हुन्छ हुँदैन, त्यही भएर दाजुभाइको आज भेट भयो क्या हाम्रो। केही भन्नुहुन्छ भाइ दसैँको बारेमा?
किन भन्नु टिका लाउने
हुन त पुन मगरले त मनाउनुहुन्न है।
म
ल केही भन्दिनँ भन्दा ल ओके बाई बाई।
सेतो टिका लाउनुहुन्छ ल।
अब फेरि अर्कोचोटि भेटौँला मेरो दोस्रो भिडियोमा।
हाम्रो त लाउँछ
आजको
सेतो चाहिँ
हाम्रो सेतो टिका हो,
भिडियो यही छ।
लाउने हो।
सेतो टिका हो हाम्रो। तर वास्तवमा भन्छ मान्छेले होइन, दसैँ भनेको चाहिँ दुर्गाले राक्षसलाई मारेको त्यो रातोमा चाहिँ उसको रगतमा चाहिँ मान्छेले विजय उत्सव मनाएर गरेको भन्छन् है, रातो टिका लाउँछ।
दुईवटा हातले खानु नि भाइ एकचोटि, दुईवटा हातले जेरी खानु नि।
तर हाम्रोमा चाहिँ सेतो टिका हुँदैन।
ओके बाई बाई। हो हाम्रो सखरखण्ड बनाउने साथी हुनुहुन्छ पाल्पाको मेरो मित्र, उहाँ हुनुहुन्छ। कति भयो हजुरले यहाँ सखरखण्ड लगाउनु भएको? 3 महिना भयो। 3 महिना एकदम हुन्छ, लगभग एकजनालाई त डेली टिप्दा नै हुँदो रहेछ क्या सखरखण्ड। सखरखण्ड कस्तो हुन्छ, हामीले मगर भाषामा चक्करे भन्छौँ, सुठुनी पनि भन्छ। यो यस्तो हुन्छ, यसको माथिको माथिको यो देखिने भाग छ नि, यो माथिको टुप्पा हो। टुप्पा टिपेर खाने फर्सीको मन्डा जस्तो। अरू बिस्तारै बिस्तारै आउँदो रहेछ। यो छ नि, यो चनामा हालेर खानु अनि के अरे आलुमा मिसाउनु एकदम राम्रो हुन्छ। यो हाम्रो त्यो नेपालतिर थाहा नभएर त्यत्तिकै फालेको हुन्छ। यहाँ एकदम मन्टा निस्किराखेको छ, यतातिरै हेर्नु यस्तरी मन्टा निस्किराखेको छ। यसलाई ट्याक्क टिप्ने, यस्तो हुन्छ, यत्तिकोमा टिप्ने, ट्याक्क टिप्ने अनि बनाएर खाने एकदम राम्रो हुन्छ। अनि तलको फेरि पछि केही समयपछि यो झाल सुकिसकेपछि यसको मुनि फेरि सखरखण्ड हुन्छ। यो सेतो है सखरखण्ड, रातो सखरखण्ड एकदम ठुल्ठुलो हुन्छ। हामी यहाँ परदेशमा पनि यस्तो हरियो बनाएर बस्नु भएको छ उहाँले। उहाँ म बुटोलतिरकै हामी दुईजना एक दिन आउँदा यसो हिँड्दै हिँड्दै भेट भएर भएको थियो, त्यही भएर आज मैले सानो भिडियो बनाएको छु। कस्तो लाग्छ कमेन्ट गर्नु होला। ल हजुरलाई मैले यो भिडियो हालिदिन्छु है, मेरो च्यानल छ कि युट्युब च्यानल लफा मिलन भन्ने, त्यसमा हालिदिन्छु है।